अर्थमन्त्रीज्यू, तपाईसँग हिम्मत छ भने 500 र हजारको नोट ब्यान गर्नुहोस्, केही गर्नु पर्दैन। एक महिनाको समय दिनुहोस् ब्याङ्कमा दाखिला गर्नु भनेर। एक महिनाको समय उसले ट्याक्स तिर्छ, उसको पैसा लगेर दाखिला गर्यो भने मुलुकलाई ट्याक्स तिर्छ, त्यसपछि उसको पैसा उसको हुन्छ, ब्याङ्कमा राख्छ, लगेर हिम्मत गरेर लगेर राख्लान्। हुँदैन लगेन भने 500 र हजारको नोट ब्यान गर्नुहोस्, त्यसपछि मुलुकको कायापलट हुन्छ। यहाँ बोरा बोरामा पैसा बाँधेर राखिएको छ, कसले राख्यो मलाई थाहा छैन, तर यस्तो धेरै दरिद्र मुलुक हुँदैन कसैको खल्तीमा पैसा धेरै नभएदेखि। र यो मोबिलाइज हुने भने पुँजी भन्ने कुरा मोबिलाइज हुनु पर्यो, मार्केटमा आउनु पर्यो, बजारमा आउनु पर्यो। खोइ बजारमा बजेट पैसा आएको, पुँजीगत खर्च खर्च हुँदैन, पुँजीगत खर्च खर्च भयो भने पनि बजारमा आउने हो। अनि त्यसपछि बोरामा राखेर पैसा राखेपछि बजारमा बजेट आउँछ। यति कुरा सबैले बुझ्नु पर्दैन। अर्थमन्त्री कि त्यसैमा संलग्न हुनुहुन्छ, होइन भने अन्यथा नमान्नु। अर्थमन्त्रीज्यू, मैले आवेशमा भनेको यति कुरा गर्ने हिम्मत गर्नुहोस्। तपाईँले यति हिम्मत गर्नुभयो भने मुलुकले अर्कै रूप लिन्छ, कायापलट हुन्छ मुलुकको परिस्थिति।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
सम्माननीय अध्यक्ष महोदय, म नेपाल सरकारले ल्याएको बजेट अन्तर्गत स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमा यो विविध कारणले खर्च कटौतीको प्रस्ताव राखेको छु। त्यसको म यहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चालु 3700000113 अन्तर्गत उपशीर्षक 22419 र 28149मा नीतिगत असहमति, चालु खर्च शीर्षकको उपशीर्षक 22419 मा अन्य सेवा शुल्क बापत रु 37 लाख विनियोजन गरिएकोमा उपशीर्षकमा किटानी साथ शीर्षक नखुलेको हुँदा उपरोक्त रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। अध्यक्ष महोदय, यसमा कारणहरू मैले भनिहालेँ र म खर्च कटौतीका कारणहरू मेरो प्रस्ताव मैले पढिसकेँ। संविधानमा स्वास्थ्य सम्बन्धी मौलिक अधिकार छ। मौलिक अधिकार अनुसार जनताले स्वास्थ्य उपचारको व्यवस्था गरेको छैन र यो व्यवस्था हुनु पर्यो भनेर यही संसदमा केही महिना अगाडि मैले नै आफैले यो सङ्कल्प प्रस्ताव सर्वसम्मतले मैले प्रस्ताव गरेँ र यो संसदले सर्वसम्मतले पास गर्यो। यो नैसर्गिक अधिकार हो, बाँच्न पाउने अधिकार भनेको नैसर्गिक अधिकार हो। कुनै पनि लोकतान्त्रिक मुलुकमा जनताले उपचार खर्च नपाएर, उपचार गर्ने व्यवस्था नभएर मर्न परेको मुलुकहरू मध्येमा नेपाल मात्र होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा अध्यक्षज्यू, मैले खर्च कटौतीको प्रस्ताव त्यसैले माग गरेको हुँ। अर्को राष्ट्रिय हाम्रो सङ्कल्प प्रस्तावलाई एकजना मन्त्री हुनुहुन्थ्यो, यो प्रस्ताव पास हुने बित्तिकै फेरि अर्को मन्त्री आउनु भएको छ। राज्य भनेको निरन्तरताको कुरा हो। निरन्तर एउटाले कसले एउटा पोलिसी बनाउँछ, अर्को आउँछ त्यसलाई काट्छ, अर्कोले पोलिसी बनाउँछ, अर्को आउँछ काट्छ, यो कहाँको प्रचलन भयो? र स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा पटक पटक एउटा सरकारले बनाएको सिद्धान्तलाई सबै सरकार जो निरन्तर आइराखेका सरकारहरूले मान्यता दिनुपर्छ, त्यो चाहिँ भइराखेको छैन अध्यक्ष महोदय। अब 16औं पञ्चवर्षीय योजनाले पनि के मागेको छ? 16औं पञ्चवर्षीय योजनामा स्वास्थ्य सम्बन्धी कुराहरू के के छन् त्यसलाई हामीले सम्बोधन गर्न सक्यौँ कि सकेनौँ स्वास्थ्यमा, त्यसलाई पनि ख्याल गरेको जस्तो मलाई लागेको छैन। र WHO को न्यूनतम 10% बजेट विनियोजन गर्नुपर्ने नेपाल जस्तो मुलुकमा WHO ले के भनेको छ भने 10% स्वास्थ्यको निम्ति 10% बजेट विनियोजन गर्नुपर्छ भनेको छ। अहिले हामीले यहाँ 10% बजेट विनियोजन गर्न सकेका छैनौँ। त्यसैले गर्दा 10% बजेट विनियोजन गर्नको लागि केले रोक्यो, किन रोकियो, सरकार जनताको स्वास्थ्यभन्दा अरू संवेदनशील विषयहरू के भए, त्यसको निम्ति त्यसमा मेरो असहमति रह्यो। दिगो विकासको लक्ष्य नम्बर 3 मा स्वास्थ्यको अधिकार चाहिँ नागरिकको अधिकार हो र स्वास्थ्यको लागि विशेष दिगो विकासका लक्ष्यहरूले लक्ष्य नम्बर 17वटा लक्ष्य मध्ये तेस्रो नम्बरमा चाहिँ स्वास्थ्य उपचारको बारेमा, नागरिकको स्वास्थ्यको बारेमा बोलेको छ। यसमा पनि ध्यान दिएको, ख्याल गरेको मैले देखिनँ। यो चाहिँ सबै कुरा के हो भने 3 तहको सरकार छ अहिले। सबभन्दा स्वास्थ्यको लागि वातावरण बनाउनु पर्ने सरकार भनेको स्थानीय सरकार हो। यो एउटा 48 सालको सरकारमा जम्मा 12 अरबको बजेट विनियोजन गरेको थियो त्यति बेलाको सरकारले। 4913वटा भिडिसी थिए, गाउँपालिकाहरू थिए। ती गाउँपालिकाहरूमा सबै ठाउँमा एउटा स्वास्थ्य चौकीको व्यवस्था गरेको थियो। हुन अहिले सरकारले त्यसलाई स्वास्थ्य केन्द्रको रूपमा विकास गरेको छ, उन्नत गरेको छ त्यसलाई अब अहिले आएका सरकारहरूले। तर त्यसलाई कतिसम्म हामीले साधन सम्पन्न गराउन सक्यौँ, त्यसले कति स्थानीय तहका नागरिकहरूलाई यदि स्थानीय तहमा नै हामीले स्वास्थ्यको राम्रो व्यवस्थापन गर्न सक्यौँ भने माथिल्लो तहमा आउने चाहिँ कम हुन्छ, प्रेसर कम हुन्छ, राज्यलाई पनि सहज हुन्छ र नागरिकलाई पनि सजिलो हुन्छ। त्यो इच्छा शक्ति चाहिँ देखाएको जस्तो मलाई लागेन। सेवा प्रवाहमा ध्यान दिन सक्यो त्यसमा स्थानीय तहमा भने त्यसले गर्दा केन्द्रीय सङ्घीय सरकारलाई सहज हुन सक्छ। कुल स्वास्थ्य बजेटको कम्तीमा आधा 50% WHOले कम्तीमा पनि कुल स्वास्थ्यको बजेटको 50% चाहिँ स्थानीय तहमा पठाउनु पर्छ हाम्रो नेपाल जस्तो मुलुकलाई भनेको छ। तर हामीले चाहिँ यसलाई त्यति धेरै नराम्रो त मैले मानेको छैन, तर 50% पुर्याउन सकेको छैन। 39% बजेट अहिले स्थानीय तहमा पुर्याएको छ। स्वास्थ्यमा चाहिँ यति धेरै गैर जिम्मेवार हुन हुँदैन थियो, 50% तल्लो तहमा पठाएको भए सङ्घीय सरकारलाई सहज हुन सक्थ्यो। यो चाहिँ गर्न सकेको छैन। अर्को चाहिँ यो रोग र रोगीको उपचार मात्र हाम्रो कर्तव्य होइन, रोगलाई हुनै नदिनेतिर सरकार संवेदनशील हुन सकेको छैन। रोग आउनै नदिनको लागि स्वस्थ खानेपानी, स्वस्थ खानेकुरा, यस्ता कुराहरूमा सरकार संवेदनशील हुन सकेको छैन। बिमा कार्यक्रम प्रभावकारी भएन। यो गाउँ गाउँमा पुर्याउनु पर्यो र बिमा चाहिँ यो चाहिँ कस्तो छ भने गरिब र धनीलाई छुट्याउने, दोस्रो नागरिकको हैसियत दिने र कम्तीमा दोस्रो नागरिक बिमाको कागज लिएर गएको बिरामी छ भने त्यसको उपचारको नै अर्को वातावरण हुन्छ। त्यहाँ कसैले त्यहाँ मेडिकलमा गयो भने पनि हेपेको हुन्छ, त्यस्तो हुन्छ। यसलाई कसरी सम्मानित गराउने, सरकारले बिमा दिएर मात्र भएन, त्यसलाई सम्मानित गराउनेतिर पनि ध्यान पुर्याउनु पर्यो। र अर्को चाहिँ के भन्दा 1 लाख परिवार, 5 जनाको परिवार छ, 1 लाख दिएर के हुन्छ? कति खर्चिलो उपचारको व्यवस्था छ, उपचारका रोगहरू आएका छन् अहिले, कति खर्चिलो रोगहरू छ, त्यसलाई चाहिँ संवेदनशील भएको देखिँदैन। र अहिले हामी नेपाल जस्तो देशमा हामीले पहिला आयुर्वेदको उत्पत्ति नै यहाँबाट नेपालबाट गऱ्यौँ, तर नेपालबाट उत्पत्ति भएको आयुर्वेदको व्यवस्था यो चाहिँ प्राकृतिक होमियोप्याथी लगायतका अन्य आयुर्वेद, प्राकृतिक चिकित्सा, प्राकृतिक चिकित्साले पनि राम्रो उपचार दिइराखेको छ। त्यसपछि होमियोप्याथीले पनि गरेको छ। यसलाई पनि अलिकति मध्यनजर गर्नु पर्यो सरकारले। यी उपचार विधिहरूलाई एलोप्याथीमा मात्र गएर मात्रै उपचार हुन्छ भन्नेतिर हामी लाग्न भएन, यसमा पनि ध्यान दिनु पर्यो। र अध्यक्ष महोदय, महिला स्वास्थ्य स्वयंसेविका यो देशको स्वास्थ्य क्षेत्रको 70% काम महिला स्वास्थ्य स्वयंसेविकाले गरेका छन्। यहाँ जागिर खानेहरूले 10 to 5 गर्छन्, उनीहरूले 24 घण्टा सेवा दिएका छन्। राति फोन आयो भने पनि दौडेर जनताको घरमा पुग्छन् महिला स्वास्थ्य स्वयंसेविका। के इन्सेन्टिभ दिएको छ सरकारले? सोच्नु पर्दैन? अलिकति अलिकति त ध्यान दिनुपर्छ। त्यो महिलाहरू चाहिँ सेवा गर्न उनीहरू अनिच्छुक छैनन्, तर सेवा गरे बापत राज्यले केही न केही त सोच्नु पर्यो नि। महिला स्वास्थ्य स्वयंसेविकाको बारेमा केही सोचाइ छैन।
अहिले देशमा 8000 भन्दा बढी स्वास्थ्य संस्थाहरू छन्, तर 2000 भन्दा बढी चिकित्सकहरू देशमा छैनन्। कहाँ गए हाम्रा चिकित्सकहरू? यत्र उत्पादन भएका छन्, चिकित्सकहरू छैनन्। कर्णालीमा गयो भने डाक्टर जान मान्दैनन् कर्णालीतिर। अब यो अवस्थालाई के गर्ने? कर्णालीमा गएका डाक्टरहरूलाई हामीले थप केही सुविधा दिउँ, सुविधा दियो भने त गइहाल्छन् नि। अब आफ्ना नागरिकलाई दुश्मनको रूपमा सोच्नु भएन नि सरकारले। त्यो डाक्टर पनि त नागरिक हो, उसलाई त्यहाँ जान पर्ने समस्या अप्ठ्यारोको अवस्थालाई चाहिँ सोच्नु पर्यो। र अध्यक्ष महोदय, नेपाल एयरलाइन्स, म पर्यटनमा यसो छु, नेपाल एयरलाइन्सलाई एकदमै सम्मानित बनाउनुहोस्, पर्यटन व्यवसाय त्यसै बढ्छ। नेपाल एयरलाइन्सबाट आएर नेपाल आउन चाहने विदेशीहरू धेरै छन्। नेपाल एयरलाइन्सको अरू कथा भन्ने मलाई फुर्सद छैन, तर एयरलाइन्सको अवस्था मध्यनजर गर्नुहोस्, आफ्नै आत्मनिरीक्षण गर्नुहोस्। पर्यटन मन्त्रीले, पर्यटन मन्त्रीज्यू हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर पर्यटन मन्त्रीले अब भित्र अन्तर्मनलाई सोध्नुहोस् के भइरहेछ, त्यसपछि काम गर्नुहोस्। अर्को चाहिँ परराष्ट्र मन्त्रीज्यू त हुनुहुन्छ, उहाँ एकदम संवेदनशील हुनुहुन्छ जस्तो मलाई लाग्छ। पञ्चशीलको सिद्धान्तलाई लागू गर्नु भएको छ, मानिन्छ। कहिले कसैको कुनै कसैको देशमा नजिकिन गएछ, दौडेर गएछ, कहिले कसैकोमा गएछ। यसरी हामी सम्मानित नागरिक हुन सक्दैनौँ। हामी इज्जतदार नागरिक हुनु पर्यो। नेपालीले पूर्वजका पालादेखि, पुर्खाको पालादेखि इज्जत कमाएर बसेको मुलुक हो। त्यसले गर्दा यो पञ्चशीलको सिद्धान्तलाई चाहिँ मध्यनजर गर्नुहोस्। अर्को चाहिँ जलस्रोतमा बुढी गण्डकी परियोजना कहिलेदेखि लागू हुन्छ, के हुन्छ? अहिले त पैसा जम्मा गरेमा हामीले फ्युलबाट कटौती गरेर भन्ने थियो, अहिले त फेरि त्यही पनि आउन छोडिसक्यो। फ्युलको पैसा पनि छैन अरे, अहिले त बजेटै छैन अरे। कहाँ गयो त त्यो पैसा? हामी गोर्खालीले खोज्छौँ अब, कहाँ गयो त्यो बजेट? त्यो बुढी गण्डकी परियोजना तुरुन्त लागू गर्नु पर्यो। र अब अर्थमन्त्रीज्यू, मैले अर्थमन्त्रीज्यूकै बारेमा भन्छु। अर्थ मन्त्रालय 12 अरब बजेट विनियोजन गरेको अर्थ मन्त्रालयमा आज 17 अरब, लगभग 18 अरबको खरबको बजेट विनियोजन हुन लागेको छ। यहाँका समस्या पनि धेरै छन्। हामीलाई कोभिड पछि मन्दी पनि छ, दुःख छ, एकदमै समस्या छ मुलुकमा। तर अब एउटा कुरा मैले अघिल्लो मन्त्रीसँग अघिल्लो पटक भन्दा पनि भनेको थिएँ, अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्न, म खबर पुग्ला, रेकर्ड पनि सुन्नुहोला। अर्थमन्त्रीज्यू, तपाईँसँग हिम्मत छ भने 500 र हजारको नोट ब्यान गर्नुहोस्, केही गर्नु पर्दैन। एक महिनाको समय दिनुहोस् ब्याङ्कमा दाखिला गर्नु भनेर। एक महिनाको समय उसले ट्याक्स तिर्छ, उसको पैसा लगेर दाखिला गर्यो भने मुलुकलाई ट्याक्स तिर्छ, त्यसपछि उसको पैसा उसको हुन्छ, ब्याङ्कमा राख्छ, लगेर हिम्मत गरेर लगेर राख्लान्। हुँदैन, लगेन भने 500 र हजारको नोट ब्यान गर्नुहोस्, त्यसपछि मुलुकको कायापलट हुन्छ। यहाँ बोरा बोरामा पैसा बाँधेर राखिएको छ, कसले राख्यो मलाई थाहा छैन, तर यस्तो धेरै दरिद्र मुलुक हुँदैन कसैको खल्तीमा पैसा धेरै नभएदेखि। र यो मोबिलाइज हुने भने पुँजी भन्ने कुरा मोबिलाइज हुनु पर्यो, मार्केटमा आउनु पर्यो, बजारमा आउनु पर्यो। खोइ बजारमा बजेट पैसा आएको? पुँजीगत खर्च खर्च हुँदैन, पुँजीगत खर्च खर्च भयो भने पनि बजारमा आउने हो। अनि त्यसपछि बोरामा राखेर पैसा राखेपछि बजारमा बजेट आउँछ। यति कुरा सबैले बुझ्नु पर्दैन। अर्थमन्त्री कि त्यसैमा संलग्न हुनुहुन्छ? होइन भने अन्यथा नमान्नु अर्थमन्त्रीज्यू, मैले आवेशमा भनेको यति कुरा गर्ने हिम्मत गर्नुहोस्। तपाईँले यति हिम्मत गर्नुभयो भने मुलुकले अर्कै रूप लिन्छ, कायापलट हुन्छ मुलुकको परिस्थिति। त्यसले गर्दा यो गर्नुहोस्। मैले अर्थमन्त्रीज्यूसँग विनम्रताका साथ अनुरोध गरेँ, सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत एकचोटि हो, समय एकचोटि आउँछ, मन्त्री पटक पटक हुने कुरा होइन। आफू हुँदाखेरि त्यो मन्त्रालयको लागि केही न केही गरेर देखाइदिनुहोस्। धेरै एक्सनमा आउन खोजेका मान्छेहरू पनि निरुत्साहित हुन सक्छन्। यी कुराहरू गर्नुभयो भने तपाईँको इज्जत पनि हुन्छ, इतिहास पनि बन्छ। यति गर्नुभयो भने म अध्यक्ष महोदय मैले यति भन्दै।